मालदिप्समा अदितिको बोल्ड फोटोसुट। आफूलाई बाघ फिल गर्ने पूजा शर्मा भन्छिन्, कोही हुनु र नहुनुले मलाई फरक पर्दैन। सिनेनगरीको यथार्थ, बिक्न सजिलो तर टिक्न गाह्रो। हास्य श्रृङ्खला सकिगोनीको सकियो ओएसआर सँगको सम्झौता, अब हेर्नुहोस् आफ्नै च्यानलमा। बहुपति प्रथाको टुल्की कस्तो होला? www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मजाको टिभीमा मजाको अपडेटको साथमा अर्जुन खेयार हाजिर भइसकेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ? देश विदेश गाउँ सहर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, एटलिस्ट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई हार्दिक स्वागत छ र तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछौँ। हामी भने एकदम ठिकठाक नै छौँ र मजाको टिभीको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ, मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने कहिले सब्सक्राइब गर्नुभयो, तपाईँलाई मजाको टिभी कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस्, धेरै गफगाफ नगरिकन, धेरै नबोलिकन मजाको टिभीको मजाको अपडेट सुरु गरिहालौँ।
मजाको टिभीमा सुरुमै नायिका अदिति बुढाथोकीको बारेमा चर्चा गरिहालौँ। यी नायिकाको यति बेला सामाजिक सञ्जालहरूमा तस्बिरको चर्चा छ। भर्खरै उनले मालदिप्स पुगेर समुद्रलाई ब्याकग्राउन्ड पार्दै बिकिनी पहिरन गरेका फोटोसुटहरूको चर्चा निकै नै छ। यसै पनि मालदिप्स सेलिब्रेटीहरूको छुट्टी मनाउने एउटा उत्तम गन्तव्य पनि मानिन्छ। त्यसमाथि अदितिको हट अवतार, अब त अरू के चाहियो र? गत वर्ष नायिका प्रियंका र उनका श्रीमान आयुष्मानले पनि मालदिप्स पुगेर फोटोसुट गराएका थिए, जसको चर्चा पनि सिनेनगरीमा निकै नै भएको थियो। यति बेला नायिका अदितिको हट फोटोहरूको चर्चा भइरहेको छ। नायिका अदिति बुढाथोकी इन्स्टाग्राममा धेरै फलोवर भएकी नायिका हुन्। अदितिले आफ्ना फ्यान फलोइङ्सहरूलाई भन्दै इन्स्टाग्राममा प्राय हट फोटोहरू अपलोड गरिरहेका हुन्छन्। अदितिलाई 1.7 मिलियन अर्थात् भनौँ 17 लाख बढीले फलो गरेका छन् इन्स्टाग्राममा। अदितिका एक्टिभ फलोवर्सहरूले उनको पोस्टरलाई निकै नै रुचिपूर्वक हेर्ने गरेका छन्। रियाक्ट पनि त्यही किसिमले गर्ने गरेको देखिन्छ। क्री चलचित्रबाट नेपाली सिनेनगरीमा प्रवेश गरेकी यी नायिकाको बाबरी नामको चलचित्रले फेरि पनि फ्लोर जोइन गर्न लागेको छ। अब 1.5 महिनापछि सिनेमाको सुटिङ फेरि प्रारम्भ हुने जानकारी गराइएको छ। यो सिनेमाको सुटिङ गत वर्ष कोरोनाका कारणले गर्दा बीचमै रोकिएको थियो। गत वर्ष पूर्वको लेटाङबाट सिनेमाको सुटिङ आरम्भ भएको थियो। बाबरीमा अदितिको जोडीको रूपमा धीरज मगरलाई देखिनेछ। प्रकृतिप्रेमी नायिका अदिति बाबरीको छायाङ्कनका लागि तिहारपछि मुम्बईबाट सिक्किम पुग्ने बताइएको छ। क्री सिनेमापछि नेपाली सिनेनगरीमा नदेखिएकी अदितिले भारतमा हुने म्युजिक भिडियो र विभिन्न एडहरूमा काम गरिरहेका छन्। उनले भारतका केही रिजनल गीतहरूमा समेत मोडलिङ गरेका छन्। अदिति मुम्बईमा बलिउडमा छिर्नको लागि कोसिस गरिरहेकी छन्। अदितिलाई हाम्रो तर्फबाट मजाको शुभकामना अनि उनको चलचित्र बाबरीलाई पनि सफलताको अग्रिम शुभकामना। मजाको टिभीमा अब नायिका पूजा शर्माको बारेमा पनि केही चर्चा गरिहालौँ। पत्रकारको प्रश्न, तपाईँ त आजकल एक्लै भइरहनु भएको छ नि, आकाशसँग पनि सम्बन्ध चिसियो, सुदर्शन थापाले पनि इन्गेजमेन्ट गरे, तपाईँ एक्लिनु भएको हो? अनि आउँछ पूजाको जवाफ, म आफूलाई बाघ फिल गर्छु, कोही होस् या नहोस् मलाई फरक पर्दैन, म एक्लै पनि हिँड्न सक्छु। पूजाको जवाफ यस्तो। नायिका पूजाको यो भनाइ सँगसँगै हामी पनि फिल गर्न सक्छौँ कि पूजाका फिल्म नगरीका घनिष्ठहरूले उनको साथ छोडिरहेका छन्। पूजा र आकाशको प्रेमको खबरले तात्ने मिडियाका हेडलाइनहरू र गसिपहरू यति बेला भने पूजा र आकाशको ब्रेकअपको खबरले तातिरहेका छन्। यता आकाश पनि भनिरहेका छन् कि अब कसैसँग प्रेम गर्दिन, घरमा परिवारले हेरेको केटीसँग बिहे गर्छु। अनि उता सुदर्शन थापाले पनि इन्गेजमेन्ट गरिसके सुप्रिया कटवालसँग। उसो त आकाशभन्दा पहिले सुदर्शन थापासँग पनि पूजाको प्रेमको चक्करका गसिपहरू बनेको नै हो। सम्बन्ध के हो कसो हो सुदर्शन र पूजाको, त्यो भने उनीहरू नै जानुन्, तर सिनेनगरीका पूजाका नजिककाहरूले पूजाको साथ भने छोडिरहेका छन्।
हुन त नायिका पूजा शर्मा उनको अभिनयले भन्दा पनि बढी उनको रिलेसनसिपका गसिपहरूले हेडलाइनमा छाउने गर्छिन्। पछिल्लो समय निकै भयो उनका चलचित्रहरू दर्शकले हेर्न नपाएको, तर पनि उनको चर्चा भने उस्तै नै छ। कहिले कोसँगको रिलेसन, कहिले पत्रकारसँगको विवाद, कहिले निर्देशकसँगको सम्बन्ध लगायत विषयहरूमा नै पूजाको चर्चा भइरहेको हुन्छ। पूजा नाम आफैमा एकदमै सेलेबल एउटा ब्रान्ड नाम जस्तो पनि भइसकेको छ नेपाली सिनेनगरीमा पछिल्लो समयमा। र उनका फिल्म रिलिज भएका छैनन्, सिनेमाले लगानी उठाउँछ उठाउँदैन त्यो ठेगान समेत छैन, तर निर्माता सबैभन्दा बढी पैसा दिएर पूजालाई आफ्नो सिनेमामा लिइरहेका छन्। अब रिजल्ट के होला त्यो त भोलिकै कुरा, तर आजलाई हेर्दा भने पूजाको सिने करियरलाई उनकै सम्बन्धहरूको घेराले जकडिएको देखिन्छ र उनका केही रिलिज हुन लागेका सिनेमाले पूजाको आगामी यात्रा निर्धारण गर्नेछन्। सिनेमा हिट भयो भने उनको यो स्टारडम अझै केही वर्ष तन्किन सक्छ, सिनेमा फ्लप भयो भने करियर नै वास आउट हुन पनि सक्छ। आफ्ना सिनेकर्मीहरूले साथ छोडेको यो बेला पूजाका लागि निकै कठिन समय पनि हो। पूजा र आकाश धेरै मिल्ने जोडी सधैँ सँगै, तर पत्रकार प्रकाश सुवेदीसँग आकाश एक कार्यक्रममा सँगै गएपछि पूजाको सम्बन्ध आकाशसँग पनि धमिलियो। यता निर्देशक सुदर्शन थापाको पनि इन्गेजमेन्ट भयो र इन्गेजमेन्टमा पूजा शर्मा उपस्थित भएनन्, जबकि नायिका वर्षा शिवाकोटी समारोहमा थिएन। मात्रै नभएर कुनै बेला पूजाको पक्ष लिँदै प्रकाश सुवेदीको कार्यक्रमै बन्द गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका सुदर्शन थापा नै प्रकाश सुवेदीको कार्यक्रममा अतिथि बनेर आफ्नी हुनेवाला श्रीमतीलाई लिएर गएपछि पूजालाई कस्तो फिल भयो होला, तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। सबैलाई थाहा भएकै विषय हो, पुराना पत्रकार प्रकाश सुवेदी र नायिका पूजा शर्मा बीच पानी बाराबारको सम्बन्ध छ। तर कुनै दिन फेरि पनि प्रकाश सुवेदीकै कार्यक्रममा अतिथि बनेर नायिका पूजा शर्मा पुग्दा तपाईँ दर्शक भने आश्चर्य नमान्नुहोला, किनकि प्रकाश सुवेदीकै भाषामा भनौँ अझ, सिनेनगरीमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन। कसको सम्बन्ध कति बेला कोसँग सकिन्छ, कसको सम्बन्ध कोसँग कति बेला जोडिन्छ, केही भन्न सकिँदैन। खैर जे भए पनि नायिका पूजा शर्माका लागि अहिलेको समय निकै कठिन समय छ, उनको व्यक्तिगत सम्बन्धलाई लिएर पनि अनि उनको सिने करियरलाई लिएर पनि। अझ पछिल्लो समय उनको बारेमा युद्ध बानियासँग नाम जोडिएर आएका खबरहरू पछि भने पूजालाई दर्शकले हेर्ने नजरिया परिवर्तन भएको देखिन्छ। किन पूजाको सम्बन्ध टिकिरहेको छैन कसैसँग पनि, आखिर किन किन टाइपको प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा टन्नै देखिन्छ। उनका एक्टिभ फलोवर्सहरूले पनि अहिले आएर भने पूजालाई गाली गर्न थालेको पनि देखिन्छ। खैर जे भए पनि सिनेनगरीकी एक सफल नायिकाको नाम लिँदा पूजा शर्माको नाम पक्कै आउँछ नै, अगाडि नै आउँछ। तर सिनेनगरीको यथार्थ के हो भने यहाँ बिक्न सजिलो छ तर टिक्न गाह्रो, टिकाउन झनै गाह्रो। स्टारडम टिकाउन त फलामको चिउरा चपाए जस्तै हो, अलिकति डिसब्यालेन्स भयो भने सिधै तल जानिन्छ। आशा गरौँ पूजालाई आगामी वर्षहरूमा पनि उस्तै स्थानमा टिक्न सजिलो होस्, सहज होस्। हाम्रो तर्फबाट शुभकामना। मजाको टिभीमा अब थोरै जानकारी सक्की गौनीको बारेमा पनि। सक्की गौनी हास्य श्रृङ्खला तपाईलाई पक्कै पनि थाहा छ नै होला। दर्शकहरूको मन जित्दै आइरहेको यो हास्य श्रृङ्खलाको युट्युब राइट्स OSR ले लिएको थियो, तर अब भने यो हास्य श्रृङ्खला आफ्नै युट्युब च्यानलमा अपलोड हुने भनेर बताइएको छ। OSR सँगको एक वर्षको सम्झौता अवधि सकिएका कारणले गर्दा टेलिसिरियललाई आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्ने निर्णय गरिएको भनेर यसका निर्देशक तथा कलाकार कुमार कट्टेलले जानकारी गराएका छन्। उनले भनेका छन्, उहाँहरूसँगको एक वर्षको सम्झौता गरेका थियौँ, अब त्यो अवधि सकियो। टिममा अहिलेलाई आफ्नै च्यानलमा ल्याउँ भन्ने सल्लाह भएपछि यो निर्णय गरेका हौँ। हिमालय टेलिभिजनबाट बिहिबार राति 8 बजे प्रसारण हुने टेलिसिरियल 9 बजे जेपीडी क्रिएसनको युट्युब च्यानलमा सार्वजनिक हुनेछ। अर्जुन घिमिरे र कुमार कट्टेलको कथा, पटकथा, संवाद र निर्देशनमा प्रसारण हुँदै आएको यो सिरियलले धेरै दर्शकहरूको मन जित्न सफल भएको छ। र यो हास्य श्रृङ्खलामा अर्जुन घिमिरे, हरि निरौला, कुमार कट्टेल, सागर लम्साल, त्यस्तै गरेर सीपी पुडासैनी, शङ्कर आचार्य, कमलमणि नेपाल, दीपक आचार्य, रक्षा श्रेष्ठ लगायत कलाकारहरूले अभिनय गर्ने गर्छन्। मजाको टिभीमा अब एकछिन चलचित्र टुल्कीको बारेमा पनि थोरै चर्चा गरिहालौँ। यो सिनेमाको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक गरिएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरेर चलचित्रको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक गरिएको हो। डोल्पा, हुम्ला, मुगु, मुस्ताङ आसपासका हिमाली जिल्लामा अझै पनि कुप्रथाको रूपमा रहँदै आएको बहुपति प्रथालाई टुल्की चलचित्र मार्फत देखाउन खोजिएको छ। यो सिनेमालाई डोल्पा जिल्लाको फोक्सुन्डो, त्यस्तै गरेर त्रिपुराकोट, रल्ली, करेली डाँडा लगायत भागहरूमा छायाङ्कन गरिएको छ। एक युवतीको प्रेम विवाह र त्यसपछि बहुपति प्रथाको नाममा भोग्नु परेको सामूहिक बलात्कारको घटनालाई सिनेमाको मुख्य कथावस्तु बनाइएको छ। लक्ष्मण सुनारको कथा, देवजङ थापाको छायाङ्कन तथा निर्देशनमा बनेको यो चलचित्रमा आरपी कर्माचार्य र शेखर लामाको लगानी रहेको छ। शिशिर वाङदेल, त्यस्तै गरेर स्वस्तिमा कार्की, नरेन्द्र तामाङ, सोम लामा, शेखर लामा, सौजन सुब्बा, सोफिया लिम्बू, दीर्घ लामा, भक्तसिंह कठायत लगायतले चलचित्रमा अभिनय गरेका छन्। चलचित्रमा सङ्गीत सञ्जीव लिम्बूको रहेको छ। तारा थापा किम्बेको सम्पादन रहेको यो चलचित्रमा मिक्सिङ दीप तुलाधरले गरेका छन्। करिब 4 वर्षको अध्ययनपछि चलचित्रको निर्माण गरिएको भनेर निर्माता शेखर लामाले जानकारी दिएका छन्। यो चलचित्रको लगानी 90 लाख रुपियाँ रहेको छ। यो चलचित्र टुल्कीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना।
त दर्शकवृन्द, आजलाई भने मजाको टिभीको मजाको अपडेट्सबाट टाटा बाई बाई भन्ने बेला भइसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ दर्शकलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै पुनः एकचोटि भनिहाल्न चाहन्छु, मजाको टिभीको सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन, हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र हाम्रो सामग्रीहरू मनपर्छ भने तपाईँ लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने कहिले सब्सक्राइब गर्नुभयो, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई भने हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर हाम्रो एन्टायर टिमलाई धन्यवाद भन्दै मजाको टिभीको मजाको अपडेट्सबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।